एकरो उदय हेरेर हिँड्छ, उदय मात्रै हेरेर हिँड्छ। यहाँबाट जाउँ न त। आमामामा, ल अदुवा पनि। यो चाहिँ लेटाङमा बन्दै गरेको हस्पिटल। लसो फेपुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3 र अहिले चाहिँ म लेटाङ बजार तपाईँहरूलाई देखाउनको लागि जाँदैछु होइन। वाउ, अनि अहिले चाहिँ म सुके चौरीबाट सट्ट ओह्रालो लाग्दैछु होइन। अब हेरौँ आज शनिबारको दिन बजार के कस्तो लाग्दैछ होइन सर। अनि लेटाङबाट पहाड जाने गाडीहरू पनि गइसकिसक्यो होला हौ अब त होइन, अब त छैन पनि होला सायद। वाउ, कति शीतल शीतल छ नि, शीतल छ। वाउ, शिरीष यहाँ चाहिँ अझै पनि शिरीषको फुल रहेछ यार। आमा ल शिरीषै शिरीष। ल गाइस, यता पनि रोनाल्डोको फ्यान रहेछ यार, किनकि पोर्चुगलको लगाइराखेको छ नि त, अब भनौँ न कपडा भेस्ट। अनि मलाई एकदम खुसी लाग्यो यार पोर्चुगलको भेट्दाखेरि चाहिँ। नत्र त अहिले त धेरै त अर्जेन्टिनाको छ नि त होइन। आमामामा, ल बजार आज शनिबारको दिन कतिको भिड हुँदो रहेछ ल। शनिबारको दिन जस हाट बजार हो, अनि यो चाहिँ अब भिड त भइहाल्छ नि। यो चाहिँ अझै पुरानो हो क्या, यो चाहिँ अति पुरानो लेटाङ बजार हाट बजार होइन। यो चाहिँ अब पहाडदेखि ल्याएर सामान यहाँ बेचेर चाहिँ अनि फर्किन्थ्यो क्या। अनि यहाँ ल्याउनको लागि चाहिँ शुक्रबारै माथिबाट हिँड्थ्यो, अनि शुक्रबारै आइपुग्यो भने आइपुग्यो यतातिर, आइपुगेन भने चाहिँ यहाँ माथितिर बस्थ्यो। अनि शनिबार बिहानै आउँथ्यो क्या होइन। अनि बिहानै आउने, अनि त्यहाँदेखि सबै बेचेर अनि फेरि त्यही दिन फर्किने क्या, उकालो फर्किन्थ्यो। गाडीहरू सबै हिँडिसकेको रहेछ। ल यस्तो छ त। अनि यो चाहिँ पहिले त यस्तो थिएन नि त, अहिले पो यस्तो राम्रो भइसकेको छ त होइन। पहिले त केही थिएन नि हौ। म आउँदाखेरि पनि यति साह्रो थिएन क्या, अलिअलि मात्र थियो घरहरू। अहिले चाहिँ भयङ्कर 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 घरहरू पनि बनिसकेको छ। अनि ल यो मान्छेहरू न अब एकरो उदय हेरेर हिँड्छ, उदय मात्रै हेरेर हिँड्छ, हानिदिनु पर्ने कस्तो। कमसेकम अलिकति दायाँ बायाँ हेरेर त क्रस गर्नु नि, अनि त उडाइन्छ त हौ गाडीहरूलाई पाङ। त्यसै त उडाउँदैन नि हौ। ल अहिले चाहिँ म अब बिपी चोक भनेको बिपी कोइरालाको चोक बनाइएको छ होइन यस्तो। आहा, यहाँ त छैन त बाटो त। ल म आएँ अब। ओहो हो, बाटो त नि ए सर्टसँगले यता पाएँ। यो चाहिँ मदन भण्डारी राजमार्ग अन्तर्गत पर्ने लेटाङ बजार होइन। यो चाहिँ बिपी कोइराला ए मदन भण्डारी राजमार्ग पर्छ। अहिले चाहिँ यो बन्दैछ होइन। अनि बजार चाहिँ यता माथितिर छ क्या होइन। बजार पनि देखाउन त तपाईँहरूलाई। यो बाटो बनिसकेपछि चाहिँ अझै बबाल हुन्छ होला क्या होइन। लेटाङ बजार नदेखाइ त चित्तै बुझ्दैन त हौ। अरे यो के ड्रेस हो, पुरै ढाका टोपी लगाएको छ। अघि यहाँ माथि भने त्यस्तै देखेँ, केही कुरो बुझ्दैन। यिनीहरू पुरै पानी सानी बोकेर हिँडिरहेको छ, ढाका टोपी बोकेर लाएर। ऊ बजार, आमा बजार यार। ल हटिया बजार। अब यहाँ छिर्ने ठाउँै त रहेनछ, अब कहाँबाट छिर्ने तपाईँहरूलाई देखाउन नि। बजार चाहिँ यही हो। अब यहाँ छिर्ने ठाउँ छैन। ए उहाँ रहेछ। यसले कति स्लोमा कुदाएको यार। एक क्षण तपाईँहरूलाई बजार देखाएर झर्नु पर्यो यार। यताबाट देखाउँछु ल। ल गाइज, हटिया बजार। ल यस्तो छ है। वाह, ए अब यता जाने। ल ल सागसब्जी तरकारी यस्तो यस्तो छ। अब यताबाट जाउँ न त। आमामामा ल अदुवा पनि ठुल्ठुलो ठुल्ठुलो अदुवाहरू आइसकेको रहेछ। अनि अब किनेर खानु त पर्यो नि त होइन। ल आमा टमाटर त कति धेरै हौ, वाउ। ल यस्तै छ। ल गाइस, ल अब यस्तै भयो होइन, तपाईँहरूलाई देखाइहालेँ। भिडियो के कस्तो लाग्यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। अनि सब्सक्राइब नगरी हेर्नेहरू चाहिँ धेरै हुनुहुन्छ होइन, कम्तीमा सब्सक्राइब चाहिँ गरिदिनु होला। तपाईँहरूले सब्सक्राइब चाहिँ गरिदिनु हुँदैन, सब्सक्राइब गर्नेहरूले चाहिँ हेर्दैन, नगर्नेहरूले चाहिँ धेरै हेर्नुहुन्छ क्या। अनि त्यही भएर सब्सक्राइब गर्न चाहिँ अति जरुरत छ, सपोर्ट गर्नुपर्छ।
तल्लो बाटो जानु पर्यो नि।
ऊ पराडा उता झर्दा नि हुन्छ, पराडै झरौँ होला हौ। ल यस्तै छ। यो चाहिँ आर्मी ब्यारेक हो क्या, लेटाङको आर्मी ब्यारेक होइन, यति ठुलो छ। अनि यो चाहिँ लेटाङमा बन्दै गरेको हस्पिटल अहिले सञ्चालनमा आएको छ कि छैन हौ,
बनिन लागिरहेको छ।
बनिसक्नु लागिसकेको छ। यो चाहिँ कत्रो कत्रो जेनेरेटर राखेको रहेछ। ल भन्दै गाइस आजलाई यति नै।